आजबाट नमस्ते नमस्ते तेरो च्यानलमा नमस्ते ठोकिदिएँ मैले।
आजदेखि बोल्दैन, नमस्ते। आजदेखि बोल्दैन केटा। हावा त मर्दा नबोले आजदेखि त।
मर्दा बोलिदियो हावा तालको
ल तर म मिलेर मेरो च्यानलमा बोल्नु, यसको च्यानलमा नबोल्ने।
मेरा नबोल्ने अबदेखि
हामी दुईजना नबोल्ने अबदेखि तेरो च्यानलमा।
आफ्नै च्यानलबाट बोल्छु कि
हावा हावा भन्दो रहेछ उसलाई होइन।
लास्टमा त उसको च्यानलमा यस्तो सपोर्ट गरिरहेको छु,
होइन नि, कहाँ हावा हो, राम्रो हो, राम्रो हो क्या, राम्रो हो।
आजदेखि क्यामेरा ल्याउनु बित्तिकै चप्प मुख बन्द।
होइन हिमाल
यस्तो सपोर्ट
त्यसो गर।
दादा नबोल्दा कहाँ हुन्छ, हिमाल दादा नबोल्दा कहाँ हुन्छ त,
हानेको उसले त लास्टमा त अलिकति के 2-4 हजार सब्सक्राइब बनाएको थियो, उसले त हावा दियो यार।
आकाशमा चढ।
रिसाएको हो।
अहिले तेरो क्यामेरा उता गाडीको उता उता त पर्ने गाडी भेट्ला त्यो camera।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको दिउँसोको 12-1 बजिरहेछ अनि हामी चाहिँ चट्ट तरिकाले मामसाम खाएर सब काम सकेर चाहिँ हामी चट्ट तरिकाले बसिरहेछौँ। आज चाहिँ भनेको यस्तो भयो होइन, रातिको 2:52 चाहिँ भएको थियो, पुरै हल्लियो है। म त भुइँमा सुतिरहेको थिएँ यहाँनिर, दादा यहाँ माथि सुतेको थियो अनि पुरै हल्लिन्छ, फेरि दादा सुतेको नै रहेछ, दादा निदाएको थिएन। अनि त्यसपछि पुरै हल्लिन्छ, म त के हो भनेर ढोका नै क्राक्राक हल्लियो, म त के हो भनेर जुरुक्क उठेको, दादा त सुतेको नै रहेछ, के हो के हो भन्दै उठ्यो। अनि त्यस पछाडि यसो भएर अनुमान लाउँदा त भुइँचालो रहेछ, मान्छेहरू बाटोभरि आइसक्नु भएको रहेछ होइन। तर उठ्दा उठ्दै भुइँचालो चाहिँ गइसकेको थियो होइन, थाहा मात्रै पाइयो, त्यस्तो साह्रो भएन। अनि हामीले मामसाम खाएर अब चाहिँ हामी चट्ट तरिकाले गाडी वाक्स गर्नुपर्ने छ। अस्ति कभर ल्याएको थियो अनि गाडी वाक्स गरेर कभर हालिदिउँ, नयाँ बनाएर राखौँ भनेर चाहिँ गाडी वाक्स गर्नको लागि जान्छौँ। तपाईँहरूलाई भुइँचालोको बारेमा हाम्रो दादाले केही कुरा भन्नुहुन्छ। हेलो हेलो हिमाल दादा।
हेलो हेलो नमस्ते ढोकिदिया सबजनालाई।
अनि काठमाडौँमा वार्म welcome गर्नुभयो त भुइँचालो यता नि।
अनि हिजो म अलिक दिउँसै सुतेको थिएँ अनि राति निन्द्रा पनि लागेन, अनि यत्तिकै सुत्नु पर्यो भनेर यसरी आँखा चिम्म गरेर बसेर चाहिँ निन्द्रा नलागेको कारणले गर्दाखेरि यत्तिकै आँखा चिम्ले पनि जिउ थाहा भइरहेको थियो क्या मलाई, म निदाएको थिइनँ। अनि लगभग 3 बज्न लागेको थियो, 3 बज्न 8 मिनटै कति थियो, 2:52मा चाहिँ म त्यही सुतिरहेको थिएँ। अनि घटलाक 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 हल्लाउँछ होइन, बेड यसरी घटलाक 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 हल्लाउँछ, के हुन्छ यो भनेर म चुप लागेँ। भाइ पनि सुतेको रहन्छ यहाँ मुनि बसिरहेको थियो, अनि ऊ चाहिँ यसो उसो हेर्दै थियो उठेर चाहिँ ब्ल्याङ्केट गरेर, म चाहिँ चुप लागेर आनन्द त्यसको म त लिइरहेँ क्या, फिल गरिरहेँ यो के भइरहेछ, हुन चाहिँ के भएछ, म त अस्ति भाङ खाएको आज लागिरहेको छ कि के हो यो भन्छु होइन।
शिवरात्रि त सक्यो,
शिवरात्रि त सकिसक्यो, किन चाहिँ मलाई यस्तो हुन्छ भनेर मैले एकछिन एनालाइज गरेँ, होइन यो भाङले छोडेको त हुनुपर्ने,
एक्कासी राति कसरी भाङ लाग्यो त होइन?
एक्कासी राति त्यही पनि त्यत्रो दिउँसोभरि सुतेको मान्छे सुत्दा पनि त्यस्तो भएको थिएन, धङधङ्गै लागेको थिएन, बा गलेर पो त्यस्तो भयो कि भन्दा पनि दिउँसोभरि मलाई त्यस्तो भएको थिएन। राति 3 बजी चाहिँ त्यस्तो हुनुको कारण के हो भनेर चाहिँ एकछिन गहिरेर सोचिरहेँ। म निस्किन उठिन पनि चुप लागेर एकदम हल्लाइरहेको त्यसरी लखरक लखरक लखरक, अनि ढोकाहरू पनि हल्लिरहेको थियो, म चाहिँ मजा लिइरहेको थिएँ यसमा। अनि सागर चाहिँ उठेर चाहिँ ओइ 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 भुइँचालो भुइँचालो आयो भन्छ, चुप लाग्यो भुइँचालो हल्ला गर्नु हुँदैन भन्छु म चाहिँ।
पोक्रोमा हाल्ने जस्तो।
ऊ चाहिँ उठाउन गएछ दिदी भिनाजुलाई। अनि त्यसपछि मान्छेको बाहिरतिर पनि ग्याङ हल्ला आयो क्या। अब मुनि मुनि हुनेहरू त सबैभन्दा मुनि फर्स्ट फ्लोरमा हुनेहरू त उत्रिहाल्नुभयो गडाङ गडाङ। अब माथि तेस्रो चौथो हुँदैमा त त्यो 10 सेकेन्ड आएको भुइँचालो कता उत्रिन भ्याउनु होइन। अनि मैले वास्तै अब एकछिन हल्लाइरहोस् हल्लाइरहोस् कति बेला हल्लाउँछ भनेर एकछिनपछि त अब त्यो भुइँचालो पनि सकियो। अनि त्यसपछि अब त्यस्तो भएपछि त्यो निन्द्रा पनि फेरि निन्द्रा त लागिरहेको थिएन, अझै निन्द्रा लागेन क्या मलाई। त्यो अलि फेरि पनि आउँछ कि ला के हुने हो
भन्दै थियो अब त आउँदैन नि, अब त आउँदैन नि भन्दै थियो।
अनि अब चाहिँ सुत्छु म, 3 पनि बजिसकेछ भनेर भाइलाई चाहिँ अनि अब चाहिँ आयो भने मलाई उठाउनु है, अब चाहिँ म सुतेँ भनेर सुतेँ। त्यस्तै यस्तै भयो। बिहान अनि उठ्दाखेरि लगभग लगभग कति बजेको थियो, 9:30 जति भइसकेको रहेछ। अनि बिहान यसरी बाहिर निस्किँदाखेरि पानी पनि हल्का सिमसिम परेको रहेछ, मुनि बाटोहरू सबै भिजिरहेको थियो। अनि उठेर खानपिन गरियो ओरियो। अनि अहिले लगभग लगभग 2 कति बजिसक्यो,
दुई एक दुई कति बजिरहेको त? एक दुई ए दुईको 15।
2:15 भइसकेको रहेछ। अनि आज चाहिँ अस्तिदेखि गाडी धुने जाने भन्ने कुरो थियो, अनि भ्याएकै थिएन शिवरात्रिमा हिँड्ने 2 दिन जति। त्यसपछि हिजो अब गलेर लास्टै थकित भयो, हिँड्न काहीँ सकिएन। अनि आज चाहिँ अब दिन पनि एकदम चिल छ, एकदम घाम पनि लागेको छैन, एकदम रमाइलो मौसम छ, चट्टसँग बाहिर जाने ओर्ने टक्क घुम्ने खालको यसो फ्रेस हुने खालको मौसम छ। अनि अब हामी तिनजना चाहिँ टक्क लाएर एकछिनपछि हामी बाहिर जानेछौँ।
पछि गाडी
त्यसपछि बाहिर गाडी साडी धोइन्छ ओरिन्छ। अनि लगभग के गरिन्छ, अरू काम के छ र हाम्रो बाहिर?
अरू त खासै त्यस्तो केही छैन, त्यही गाडी धोएर आउनुपर्ने छ।
गाडी धोइन्छ अनि त्यसपछि आएर खाजा नास्ता बनाएर खाइन्छ होला। अनि त्यस्तै उस्तै भइरहेछ दिनचर्या।
त्यस्तै उस्तै भइरहेछ। अनि काठमाडौँ कसरी बितिरहेछ दिन?
काठमाडौँको दिनचर्या, काठमाडौँ बस्नु एकदम गाह्रो रहेछ।
भुइँचालोले पनि तर्साउँछ होइन,
उता बरु मलाई उता झापातिर मलाई डर लाग्दैन त भुइँचालो आउँदा पनि, तर काठमाडौँमा त अब भाग्ने ठाउँ छैन एक, सबैतिर घरै घर छ, बाटोमा बसौँ भने पनि दुईतिरको घरले थिच्ला कि भन्ने डर हो मर्दो।
भाग्ने ठाउँै छैन,
कहाँ गएर बस्नु, कि टुँडिखेल जानु पऱ्यो कि किर्तिपुर जानु पऱ्यो, यहाँबाट टाढा छ, कि डाँडामै पुग्नु पऱ्यो, पुग्दा ओर्दा भुइँचालो कहाँले कहाँ पुर्याउने हो त्यो थाहा भएन अत्तो पत्तो।
यहाँदेखि टाढा छ,
अनि काठमाडौँ अलिक सेफ छैन जस्तो लाग्यो बरु मलाई। गाउँमै बरु यस्तो भुइँचालोहरू त्यत्रो पहिले 2072 सालमा आएको भुइँचालो मैले यत्तिकै खेलेर पचाइदिएँ, खेलिरहेको थिएँ, फुटबल खेलिरहेको थिएँ, बल यस्तरी हल्लिरहेको थियो, त्यतिकै पचाइदिएँ मैले, थाहा पनि भएन भुइँचालो।
थाहा पनि भएन त।
तर यहाँको कति 6.2 कति आएको भन्ने न्युजमा आएको थियो। अनि त्यो भुइँचालोदेखि पनि हल्का मन त्रसित भयो क्या मलाई त। अब फेरि आयो भने त यहाँ गाह्रो रहेछ, म त गाउँतिरै फर्किन्छु होला, आफ्नै गाउँ प्यारो लाग्छ मलाई, यो बजार ठिक रहन्छ।
अनि सो त्यही नै हो होइन। गाउँतिर चाहिँ कस्तो हुन्छ भने घर पनि यत्रो धेरै ठुल्ठुलो हुँदैन होइन, सानो सानो हुन्छ। फुत्त बाहिर निस्केर अब गाउँमा भनेको त जताततै खुल्ला हुन्छ होइन, आँगनै ठुलो हुन्छ यहाँनिर गाउँतिर। अनि त्यही नै हो, अब गाउँमा भनेको अलिकति यस्तो भुइँचालोहरू आउँदाखेरि केही हुँदाखेरि चाहिँ भाग्न ओर्न सजिलो हुन्छ, पुरै खुल्ला ठाउँ हुन्छ, खुल्ला ठाउँमा गएर जहाँ गएर बस्दा पनि हुन्छ।
अनि तँलाई डर लागेन त भुइँचालो आउँदाखेरि?
तर बजारमा चाहिँ म सुरुमा त हल्का निदाउन आँटेको थिएँ होइन, लिटिक लिटिक हल्ला त त्योभन्दा अगाडि त अनि मलाई चाहिँ ट्यापमा हानेको थिएँ नि त, रेस्टरुम गएर आएको थिएँ ल, एकछिन म त किन हल्लाउँछ,
सुत भनेर 2 बजिसकेको छ, सुत्दैन मान्छे, बत्ती बालेर बस्छ, मोबाइल चलाएर बस्छ, त्यो बत्तीको फक्सले गर्दाखेरि त निन्द्रा लाग्दैन क्या। अब झ्यापझुप्प बत्ती सत्ती निभाएर टक्क सुत्दा पो हुन्छ। अब ऊ मोबाइल चलाएर मस्त बसिरहेको हुन्छ, कानमा इयरफोन लाएर, त्यो लाइट चाहिँ मेरो आँखामा पर्छ यता कोठाउँदै, अनि बत्ती निभाएर सुत्न भन्छु, सुत्दै सुत्दैन, के हेर्छ हेर्छ रातभरि के हेर्छ दिउँसो, अनि 10-11 बजीसम्म एडिटिङ गर्छ, के गर्छ, थम्बनेल बनाउँछ, अनि फिल्म हेर्दो रहेछ, उसको पालो चाहिँ फिल्म हेर्ने हुँदो रहेछ। अनि सुत भन्छ मान्दैन, भरे त भुइँचालोले सुताइगयो नि मान्छेलाई।
निन्द्रा लागिरहेको थियो, भुइँचालो आयो गयो भने जस्तोमा म त सुतिहालेँ। अस्ति मलाई योचोटि भन्दा पनि अस्तिको चोटि चाहिँ लास्टै डर लागेको छ। त्यतिमा
अस्ति यो होइन खतराको
के हो उस्तै हो कि सानो ठुलो के हो, तर अस्तिको चोटि चाहिँ कस्तो अलिकति अलिक डर लागेको थियो क्या त्यति बेला चाहिँ।
कतिखेर आएको थियो अस्ति बिहानै पख?
अस्ति त बिहान आएको थियो होला, अनि मजाले थाहा पनि पाइयो। अहिले त अलिक निन्द्रा निन्द्राकै तालमा थियो।
तर ठिक्क ठिक्कको आउँदा त मजा हुँदो रहेछ भुइँचालो पनि, सानसानो आउँदा चाहिँ हो लिरिक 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 कोक्रो, म त कोक्रोमा बसेर कसले हल्लाइदियो जस्तो फिल भइरहेको थियो क्या मलाई, त्यस्तो भइरहेको थियो।
हुन्छ त मुला डर मर्दो हुन्छ नि त्यस्तो।
होइन सानसानै आउँदा चाहिँ ठिकै हुन्छ, तर ठुलो आयो भने त अब बर्बादै हुन्छ, सकभर नआओस् अब त्यही अब
तँलाई मजा लाग्छ भन्दै आँखमै गर्ने होइन,
होइन बर्बाद हुन्छ यहाँ।
त्यस्तो कहाँ हुन्छ। प्राकृतिक प्रकोपले त अब भन्न सकिँदैन के कस्तो हुन्छ भनेर, र पनि ठिकै छ, अबदेखि चाहिँ नआओस्, डर मर्दो हुन्छ फेरि।
तर केन्द्रबिन्दु चाहिँ यतैउति बनाएर आउँदो रहेछ, आउँदो रहेछ नि, यति सिन्धुपाल्चोकतिर यतातिर उता झापातिर त्यति मजाले ठुलो आउँदैन, यतै
कहाँ उता पूर्वतिर त्यस्तो खासै केन्द्रबिन्दु बनाएर आएको थाहा छैन। 72 सालमा पनि गोर्खामा थियो होला केन्द्रबिन्दु है, गोर्खातिर थियो।
त्यस्तै। अनि हिजो पनि सिन्धुपाल्चोकको खै कुन ठाउँ
हिजो पनि उता सिन्धुपाल्चोकतिर थियो अरे। पूर्वतिर खासै त्यस्तो भुइँचालो आउँछ, तर अब यस्तो साह्रो थाहा पनि हुँदैन उतातिर भनेको होइन।
यतैतिर आउँछ, हल्का आउँछ, हल्का हल्लिन्छ, त्यस्तो क्षति पनि हुँदैन होइन। अब उहाँ भनेको एकदम खुल्ला वातावरण हुन्छ, अनि घर पनि पातलो हुन्छ, अनि एकदम सानसानो खालका ठिक्क मिडियम साइजको घर हुन्छ। यहाँ भनेको अब ठुल्ठुला दरबार बनाएको हुन्छ, अनि त्यसपछि
अब वहाँनिर भाग्नलाई चाहिँ पुरै ठाउँै खाली हुन्छ, जताततै कुद्यो भने बाहिर घरबाट बाहिर निस्केपछि ठाउँ खाली नै खाली।
घरबाट बाहिर निस्की रुखमा पक्रिने हो क्या, झ्याप्पै गरेर गाह्रो छ यहाँ।
यहाँनिर त घरै घर, बाटो र घर मात्रै छ, गाडीहरू कता जाउँ के जाउँ होइन। गाउँतिर अलिकति सजिलो हुन्छ त्यस्तोमा। त्यही नै क्या। अब चाहिँ हामी एकछिनपछि भिनाजु हल्का काम गर्दै हुन्छ स्टुडियोको, हामी एकछिनपछि। ए साना साना मान्छे सुतेको छैन अझै?
सानालाई
सुत्दैन सुत्दैन आज केही गर्दा।
ए साना सुत्यो भनेको त सुतेकै नै रहेछ। ह्याप्पी बर्थडे टु you साना। ए साना,
हो साना
यहाँ बस्नु नाना पल्ट्याउँछु ल।
सुत्दैन जस्तो छ आज साना। ए साना, happy birthday to you, happy birthday friend, happy birthday.
ताराबारी लै लै ताराबारी they ओइ ओइ
नाच नाच। Happy birthday dear friend, happy birthday to you, to you. त्यही नै हो क्या साना अघि सुतिन् भनेको सुतेकै रहेन रहेछन् अहिलेसम्म साना।
अब चाहिँ हामी एकछिन भिनाजुको काम सकेपछि बाहिर निस्किन्छौँ, गाडी साडी सफा गर्छौँ, के के हुन्छ तपाईँहरूलाई हेर्दै जाउँला, बाटोतिरै देखाउँला है त गाइस। सो गाइस, अहिले चाहिँ भनेको हाम्रो चट्ट तरिकाले गाडी वास गर्नुको लागि निस्किसकेको छौँ। दादा र भिनाजु तल गइसक्नु भएको छ, अब चाहिँ म पनि जान्छु है त। सो अहिले चाहिँ भनेको हामी चट्ट तरिकाले महाराजगञ्ज आइपुगिसकेको छौँ होइन। आज भनेको पुरै खुल्ला, पहिलोचोटि यस्तो खुल्ला देखेको मैले दिउँसोको 2-3 बजी, 3-4 बजी यस्तो। ए पल्लोपट्टि त जामै रहेछ ट्राफिक, यतापट्टि चाहिँ खुल्ला थियो।
कताबाट आयो?
योबाट लेफ्ट, आम्मामा ए जामै रहेछ नि यो। हाम्रो यता हाइवे रिङ रोडको मात्रै खुल्ला रहेछ, यतापट्टिको यता त जामै रहेछ। हिमाल सर, यताको बाटो आइएको थिएन नि आज।
हजुर भन्नुहोस्। यताको बाटो म त्यति आएको थिइनँ, आज फर्स्ट टाइम हो।
यता पनि हेर्नु पऱ्यो नि त होइन।
ए के हेर्नु,
यो चाहिँ अस्ति तैँले सोध्दै थिइस् नि, के पो भनेर सोध्दै थिइस्?
कालीमाटी
कालीमाटी होइन हौ, बुढा नीलकण्ठ।
बुढा नीलकण्ठ जाने बाटो यो हो,
जाने बाटो चाहिँ यही हो, हामी अहिले जाँदै गरेको बाटो।
देखिन्छ बाटोबाट?
के थाहा, म पनि त पुगेको त छुइनँ नि त, यहाँ आधी बाटोसम्म मात्रै पुगेको छु।
ए ल ठिक छ ठिक छ।
अब चाहिँ जाउँ, कहाँबाट छिर्ने हो फेरि यहाँ बाटो हेर्नुपर्छ, बिर्सिन्छ फेरि वास गर्ने ठाउँ कहाँनिर छ भनेर। सो गाइस, अहिले चाहिँ भनेको हामी टक्क तरिकाले कार वाक्स गर्ने ठाउँमा आइसकेको छौँ होइन। हामी पहिला आएकै ठाउँ हो यो चाहिँ। अब चाहिँ एकछिनपछि वाक्स हुन्छ, तपाईँहरूलाई पनि देखाउँछु कस्तो के वाक्स हुन्छ भनेर। सो अहिले चाहिँ भनेको हाम्रो गाडीको पालो आइसकेको छ होइन। यहाँभित्र भ्याकुम स्याकुम लाउँदै हुन्छ। अनि अहिले चाहिँ बाहिर भनेको हल्का पानी पर्ला, हल्का पानी छिट्याउँदैछ होइन, सिमसिम पानी परिरहेको छ। यो यहाँनिर वाक्स गरेर पुरै क्लिन गरेको, त्यो पनि क्लिन गरेर राखेको छ, तर पानीको छिट्टा छिट्टा परेर चाहिँ हल्का फोहोर देखिरहेको छ। मौसम अझै खराबै छ होइन, फेरि पनि पानी पर्छ जस्तो छ। गाडी धोएको र नधोएको उस्तै होला जस्तो छ घर पुग्नेसम्म। ठिकै छ। अब
के हो केटो, अनि जाडो ल्यायो क्या भुइँचालोले?
भुइँचालोले त कडा जाडो ल्यायो नि हो, ल्यायो नि जाडो।
भुइँचालोले जाडो ल्याए जस्तो भयो। पानी परेको, म काठमाडौँ आएदेखि पानी परेको थिएन, आज बेलुका पनि हल्का पानी परेको रहेछ।
म यहाँ आउँदा पनि थिएन नि।
अहिले पनि यहाँ यसो बाहिर निस्किँदाखेरि हल्का छिट्टा हानिरहेको छ। के डरै भुइँचालो आएको हो क्या हो?
डरै आएको नि, 6.1 भनेको
पुरै जमिनको समतलै पुरै हल्लियो क्या, लचक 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 गरेर
हल्लियो हल्लियो ल।
हल्लेर मुनिको पानी चिसोपन
मुनिको तापक्रम बेसी भएर मुनिको चिसो पनि निस्के जस्तो छ।
त्यस्तै लाग्दैछ मलाई पनि। यस्तै अब पानी परिरहेको भयो भने त यहाँ त एकदम चिसो हुने रहेछ है काठमाडौँमा।
चिसो हुन्छ त्यही नै। अहिले यो अलिकति हामी यो माथि डाँडातिरको साइडमा छौँ नि त, त्यही भएर पनि चिसो चिसो भइरहेको छ होइन। अनि अरू केही भन्नु छ भाइलाई?
अरू केही भन्ने छैन। अब पालो गाडी धुने पालो आएको छ, एकछिनपछि गाडी साडी धोइन्छ अनि खाजासाजाको व्यवस्था गरिन्छ होला, लगभग
लगभग हुनसक्छ।
हुनसक्छ। अब यहाँ दुईजना युट्युबर छ हिँडेपछि अब म मेरो चिन्तै भएन।
मेरो त युट्युबरको कुरै नगर न, भिनाजु हुँदा हुँदै म कहाँ आउँछु त।
दुईजना युट्युबर हिँडेपछि म त पेट खाली हुनु भएन, त्यही हो कुरो। एटलिस्ट अब खाजा खाइन्छ ओरिन्छ अनि त्यो अब घर गइन्छ होला, त्यस्तै उस्तै आजको।
अनि सही तरिकाले यो पछाडिको ब्याकग्राउन्ड पनि बवाल छ नि है। बाँस हो कि दादा यो?
बाँसै हो, सानो बाँस, पहिला हाम्रोतिर पनि हुन्थ्यो नि यस्तो बाँसहरू पहिला।
यो सानो खालको मुरली बाँस कि के भन्ने होइन?
तँलाई थाहा छ, सानो बच्चामा त्यो पटेका अरे त्यो बकेना हालेर त के भन्छ होस्तो बनाइन्थ्यो क्या पहिला।
के ए बकेना हाल्दा पड्काउने होइन?
बकेना हाल्दै प्र्याङ प्र्याङ अनि यता र उता लुकेर डिल मुनि पसेर बन्दुक हानेर बुडुङ बुडुङ पड्काइन्थ्यो नि, त्यस्तै बाँस त्यस्तैबाट यो युज गरिन्छ क्या।
थाहा छ मलाई त्यो बन्दुक हान्नु हो त्यही बाँस हो। होइन नि भाइ, त्यो अलिक ठुलो, यो त अझै सानो बाँस हो नि, पत्ता हेर्न।
सानो भए पनि यो हुन्छ यसमा लगभग सानो खालको दुलो हुनुपर्छ, काम गर्छ सानो दुलोले।
ठिकै छ ल, तपाईँहरूलाई गाडी एकछिन वास हुँदैछ।
वास भन्दा पनि हाम्रो भ्याकुम लाउँदै हुन्छ। त्यस पछाडि ए हाम्रो भिनाजुलाई अलिक कालो आयो, प्रन हान्नुपर्छ क्या यसरी यसरी मात्रै। अब हिरो आयो त अन्त नि, अब त हेर्दै मैले एङ्गल निकालिदिनु भिनाजु अब अलिकति बोल्नु पर्छ तपाईँले पनि।
आमा एकदम दामी। जुन
के बोल्नु भन् त?
हिजो भिनाले नबोल्नु भएको च्यानलै चलेन नि, बर्बादै भयो नि।
दिइहाल्यो।
अलिकति बोल्नु लगा।
हिमाल आएपछि मैले खासै उसको च्यानल बोल्नै पर्दैन, हिमाल दाले पनि दिइरहेको छ।
भ्युज नै घटिगयो नि हिजो त।
हिमाल दाले दिइहाल्छ नि मेरो साटो पनि।
हिमालले दिएर पनि काम दिँदैन नि हौ, अलिकति क्रेज बढी छ।
हिमालको भन्दा तपाईँको क्रेज अलिक बढी छ नि त।
यो त गफ दिन थाल्यो भने त हावा तालको गफ दिन्छ आधी एक घन्टा।
म त भर्खरै त्यसो आबबाट त आजबाट नमस्ते नमस्ते तेरो च्यानलमा नमस्ते ठोकिदिएँ मैले।
आजदेखि बोल्दैन, नमस्ते। आजदेखि बोल्दैन केटा। हावा त मर्दा नबोले आजदेखि त।
मर्दा बोलिदियो हावा तालको
ल तर म मिलेर मेरो च्यानलमा बोल्नु, यसको च्यानलमा नबोल्ने।
मेरो नबोल्ने भएदेखि
अब हामी दुईजना नबोल्ने अबदेखि तेरो च्यानलमा।
आफ्नै च्यानलबाट बोल्छु कि
हावा हावा भन्दो रहेछ उसलाई होइन।
लास्टमा त उसको च्यानलमा यस्तो सपोर्ट गरिरहेको छु,
होइन नि, कहाँ हावा हो।
आजदेखि क्यामेरा ल्याउनु बित्तिकै चप्प मुख बन्द।
राम्रो हो, राम्रो हो क्या, राम्रो होइन। हिमाल
यस्तो सपोर्ट
त्यसो गर्नु।
दादा नबोल्दा कहाँ हुन्छ, हिमाल दादा नबोल्दा कहाँ हुन्छ त?
हानेको उसले त लास्टमा त अलिकति के 2-4 हजार सब्सक्राइबर बनाएको थियो, उसले त हावा दियो यार।
आकाशमा चढ्यो, छोडिदे, हामी आउँदैनौँ।
ल ठिक छ, हामी पनि पहिला 4-5 हजार सब्सक्राइब बटुलेको मान्छे हो यार, के सम्झेको?
कति हजार, कति हजार अरे
अहिले पो छोडेको त युट्युब। 4-5 हजार थियो नि,
4-5 हजार
थियो हो, 4-5 हजार थियो, त्यही भएर छोडेको नि।
टाइमले नपुगेर बिजी भएको कारणले गर्दा पो
ए बिजी भएको कारणले गर्दा छोडेँ।
हामी बोल्दैनौँ अब।
नबोल्ने, अब पैसा लाग्छ बोलेको सिधा।
पैसा
कति कति
एक शब्दको
ए बाबा, यसले बोलाउन खोज्दैछ, नबोल प्याट्टै, कति न कति टाइट लाग्ने
ए
कति पैसा चाहिँ
न प्याट्टै नबोल।
एकछिनको मात्रै हो। अहिले एकछिनमा दादा आफै आएर खोइ भिडियो खोइ भन्नु थाल्छ एकछिनमा आएर होइन, एकछिनमा त्यो रिस ए उता ल मैले बन्द गरेँ है त त्यसो भए।
आइज मसँग बोल अब, हामी यता अब अब हामी सुट गर्न गयो अब।
ल अब चाहिँ हाम्रो गाडी पुरै वाक्स गर्ने पालो आइसकेको छ। फुल वाक्स गर्नको लागि लगाइसकेको छौँ होइन। सुरुमा अन्डर बडी दादा ए साइलेन्ट हो। हेलो दादा, कालो आएछ हौ, मान्छे चिनिएन नि यताबाट त, मान्छे चिनिए।
अहिले क्यामेरा स्यामेरा झर्किहाल्छ
ए अँ हेन्सम आयो, गोरो आयो त। रिसाएको हो
अहिले तेरो क्यामेरा उता गाडीको उता उता त पर्ने गाडी भेट्ला नि क्यामेरा।
मेरो क्यामेरा होइन क्यारे, भिनाजुको हाने हान्छ
तैँले
कहिले तिर्लास् नि फेरि।
तैँले हानेको नि त।
म नबोल्ने है, नदेखामा क्यामेरा अलिक क्या रिसाएको जस्तो हालिछ है क्यामेरा।
ठिक छ, साँच्चीकै रिसाएको हो। सो गाइस, अहिले चाहिँ भनेको हामी च्याट्ट तरिकाले खाजा खान आएको छौँ। अनि यहाँनिर चाहिँ दादा फेरि रिसाएर नबोलेर होइन, यत्तिका बोल्दैन अरे, अबदेखि रिसाए जस्तो छ, नबोले नबोलोस् भनेर मैले पनि छोडिदिएको। अब कतिखेर फकिन्छ त्यतिखेरै बोलाउला उसँग।
सानोतिनो कुरा फकिँदैन हिमाल।
रिसाएर ऊ आफ्नै तालमा छ, अबदेखि भ्लगमा बोल्दिनँ भन्दैछ। ठिकै छ, अहिले चाहिँ हामी खाजा खान आएको छौँ, एकछिनपछि भेट्छु है त। सो गाइस, हामीले चाहिँ थुक्पा अर्डर गरेको थियौँ, चिकन थुक्पा आइसकेको छ। अब हेर्दा चाहिँ एकदम स्वादिष्ट देखिन्छ होइन, कस्तो छ बबालै जस्तो छ। तपाईँहरूलाई खाइसकेपछि चाहिँ टेस्ट भन्छु म। हाम्रो हिमाल सर यहाँ हुन्छ, भिनाजु त्यहाँ। अब बोल्दिनँ भनिसक्नु भएको छ, फेरि किन बोलाइराख्नु होइन, कोट्याइराख्नु, त्यही भएर म बोलाउँदिनँ पनि अहिले। अहिले हिमाल दादा आफै विचार भएपछि बोलाउँछ, फकाएको नफकिने रहेछ केटो त। ठिकै छ, कहिलेसम्म बोल्दैन रहेछ अब हेरौँ। सो हामीले चाहिँ खाजा खाएर आइसकेको छौँ, गाडी पनि एकदम क्लिन भइसक्यो। हजुर पछाडिको भयो। अब चाहिँ हामी यहाँबाट निस्किन आँट्दैछौँ है त। खाजा खान धेरै टाइम लाग्यो, त्यति बेलासम्म गाडी पनि वास भइसकेको रहेछ। सो त्यही नै हो। सो गाइस, अहिले चाहिँ घर आइसकेको छु म। अनि गाडीमा चट्ट तरिकाले कभर पनि हालिसकेको छ। अनि दादा र भिनाजु चाहिँ एकछिन बाहिर जानुपर्ने कामै थियो, त्यहाँनिर नानीको लागि फर्मुला अनि सब्जीहरू के के ल्याउनु पर्ने थियो। अहिले ल्याउँ भनेको त्यहाँनिर पार्किङै थिएन, पार्किङ नभएको कारणले गर्दाखेरि चाहिँ दादा र भिनाजु फेरि जानुभयो। ए हजार अनि बत्ती अनि त्यो अस्तिको दिन कभर ल्याएको थियो नि त हिजो अस्ति, अनि हो त्यो आज धोएर त्यो कभर हालियो। कभरको प्लास्टिक चाहिँ बोकेर हिँडिरहेको छु म क्याचा क्याचा फाल्दै। सो त्यही नै हो गाइस, अँध्यारो भयो फेरि। कुन बत्ती हो यो बत्ती होला। हेलो सुली दिदी, हेलो। नानी सुतिरहेको रहेछिन्, दिदीले यहाँ लुगा मिलाउँदै हुन्छ। खाजा खानुभयो दिदीले कि छैन? भ्याइएन आज नि, नानी भएछ देखिला। एप्पल
एउटा एप्पल एउटा बनाना खायो नि।
ए गले जस्तो बाहिर फेरि आज चिसो चिसो छ मौसम।
खाजा खायो?
खाजा खायौँ हामीले थुक्पा
के खायो? अनि मलाई चाहिँ किन ल्याइदिन्छ?
सेल आउँछ भनेर नि
आफू मात्रै खाएर
उहाँ परै खाएको नि त त्यो गाडी गर्ने ठाउँमै, अनि त्यहाँदेखि यहाँ आउँदा सेल।
मैले एप्पल र बनाना खायो।
सो अब चाहिँ म घर आइसकेको छु। नानीभित्र सुतिरहेको छिन्, भिनाजुहरू बाहिर फेरि जानुभएको छ। अघि गाडी पार्किङ गर्ने ठाउँ नभएकोले चाहिँ अघि गाडी पार्किङ गर्ने ठाउँ थिएन त्यहाँ कहीँनिर पनि, अलिक ओह्रालेर गरेर जाउँ भन्दा पनि थिएन क्या, सबैतिर गाडी नै गाडी थियो। अनि अहिले चाहिँ गाडी घरमा लिएर कभर सभर नयाँ कभर चढाइदिएर भिनाजुहरू जानुभयो, म माथि आएँ।
कहाँ जानु?
तपाईँहरूलाई म एकछिनमा उहाँ जानुभयो नि फर्मुला लिन,
अनि किन अनि फेरि घर आएर जानु नि?
थिएन नि त पार्किङ गर्ने ठाउँै थिएन कहीँ,
तरकारी पनि ल्याउनु भन्नुहोस्।
ल्याउनुहुन्छ अब
फर्मुला छैन।
पार्किङै थिएन आज, त्यहाँनिर सब प्याक थियो। फेरि महाराजगञ्जमा भन्दा पनि माथिपट्टि जाने भए नि यस्तो जाम थियो आम्मामामा, खोइ किन अघि जाँदा त्यस्तो थिएन।
किन?
महाराजगञ्जमा पनि हल्का ठिक ठिकै थियो, तर त्यो बुढा नीलकण्ठ जाने बाटो छैन पर हो, त्यहाँ चाहिँ पुरै जाम थियो आज।
ए आज के भयो?
आज शुक्रबार, फ्राइडे भएर होला।
फ्राइडे?
त्यही नै गाइस, अब तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। तपाईँहरूलाई म एकछिनमा भेट्छु भनेर चाहिँ फेरि एउटा कुरा चाहिँ भन्न बिर्सेछ। अनि नानीको लागि दिदीले दौरा सुरुवाल अर्डर गर्नुभएको थियो, अघि 3-4 बजीतिर आउँछ भन्नुभएको थियो र हामी गयौँ। अनि त्यसपछि भरे आएछ अर्डरमा चाहिँ देख्न सक्नुहुन्छ है सानाको लागि हेडबिन। यो के हो दिदी? यो सल हो, रुमाल
रुमाल बोनससँग गिफ्ट पठाइदिनु भएको।
गिफ्ट हो यो।
सेटमा चाहिँ त्यो सबै आएको।
यो
अनि मैले त्यो भोटो, हेयरब्यान्ड होइन, अन्त सुरुवाल र अनि फ्रक सेट, त्यो सुरुवाल भयो, अनि माथिको चाहिँ त्यो चौबन्दी फ्रक।
भोटो, हेयरब्यान्ड, सुरुवाल, यो अल ओभर जस्तै हो, माथिबाट मुनि नै आउने।
देखा त्यहाँ त्यो हेर्न थाहा भइहाल्छ नि। माथि चौबन्दी हुन्छ, मुनि फ्रक हुन्छ क्या।
ए ओके, ल मिलाएर राखेको थियो दिदीले, मैले बिगारिदिएँ। यो चाहिँ बोनस
अनि मैले रुमाल चाहिँ छैन भनेको, अनि छैन हामी एड गरिदिन्छौँ, तपाईँलाई गिफ्ट पठाइदिन्छौँ भने, अनि गिफ्ट पठाइदिएर
गिफ्ट आएछ सानालाई गिफ्ट।
सिसी आएकै गर्छ, पुछ्नुहुन्छ नि त। कस्तो छ कपडा?
दामी छ, राम्रो छ।
बुट्टा राम्रो छ छैन? कति धेरै अप्सन थियो कि बुट्टाको।
त्यस्तो यो बाहिरबाट उयो गरेर होला त्यस्तो पुरै चकिलो नि देखिँदैन रहेछ नि, राम्रो रहेछ हौ।
अनि यो त यस्तै हो नि त कपडै मलमल, अनि बाहिर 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 सेतो हुन्छ, भित्रपट्टि मात्रै हो क्या त्यो कपडा।
ए
त थाहा नै पाएन सुरुकै कस्तो भनेर। अनि
होइन त, अब यो अब यसमा रातो देखिएको थियो भने त अलिक कस्तो कस्तो देखिन्थ्यो नि त बुट्टा।
होइन, यो कपडै यस्तै हो क्या भाइ, मलमल कपडा।
ए कपडै यस्तो,
कपडा भनेको यस्तो बाहिर र भित्र सेतो कपडा हालेको हुन्छ, बिचमा अर्को बुट्टावाला कपडा हालेको हुन्छ क्या, त्यो तिन लेयरको हुन्छ नि त नि।
ए डिजाइनै यस्तो रहेछ।
मलमल भनेको यस्तो हो क्या, यहाँ बिचमा यो अर्कै बुट्टा हुन्छ, अर्कै कपडा होइन, अनि बाहिर र भित्र फेरि सेतो हुन्छ क्या। अनि पालपाली
खै अब त्यति धेरै नलेज भएन मलाई, यस्तै रहेछ कपडै, ठिकै छ, राम्रो छ। नयाँ कहिले लगाइदिने यो?
अब अलिक पछि निस्किँदा बाहिर।
घुम्न गएकोलाई नानीलाई लगाएको बेला तपाईँहरूलाई पनि म देखाइहाल्छु। त्यही नै हो गाइस, अब चाहिँ म एकछिनपछि भेट्छु है त। सो गाइस, अहिले चाहिँ भनेको दादा भिनाजु आइसक्नु भएको छ। भिनाजु चाहिँ फेरि आएर पनि फेरि दोकान जानुभएको छ होइन, फेरि घर आएर फेरि दोकान जाने भइसकेको छ। हामीहरूको दादा यहाँ हुनुहुन्छ, हामीहरूको दादा पुरै फायरमा हुनुहुन्छ, बोल्नु पनि भएको छैन अघिदेखि। अघि त्यत्रो खाजा खाँदा पनि बोलाएको बोल्नु भएन, किन नबोल्ने हो र? हेलो, नबोल्ने हो र?
हजुर नबोल्ने।
किन?
मैले
सरी सरी, मेरो मुखबाट गल्ती भयो हजुरलाई, मैले त्यसो भन्न खोजेको होइन के।
तेरो भ्लगमा म बिरामी छु त रहेन।
मैले नि के भन्न खोजेको भने नि, दादाले आधी घन्टासम्म मिठो गफ दिनुहुन्छ, सुन्ने मान्छेहरूलाई नि मजा लाग्छ भनेको मुख चिप्ली गएछ क्या। के भयो, बिहान घिउ खाएको थियो नि त खानासँग, त्यही भएर मुख चिप्लेछ, हावा भनेछु, त्यही कारणले नै नबोलेको हो त।
घिउ त खाएको थिइनस् त बिहान?
त्यसो नगरौँ न, हाँ नबोल्ने हो साँच्चै नबोल्ने हो र?
नबोल्ने हो।
भिडियो चलेन त नि आजको शिवरात्रि त चलेन हो बाबा।
नचलोस्, सबै भिडियो चल्नुपर्छ भन्ने छैन, त्यस्तै हो।
हो
कुन भिडियो चल्छ कुन भिडियो चल्दैन त्यो कसैलाई थाहा हुँदैन। तेरो काम भनेको बनाउने हो, हाल्ने हो,
म बनाइरहेको छु, हालिरहेको छु,
आफ्नो 100मा 100 दिने हो। अब त्यो चल्ने नचल्ने उसकै ठाउँमा छ,
चल्ने नचल्ने जनताकै हातमा छ।
तेरो सब्सक्राइबरको हातमा छ।
जनता जान्न चाहन्छन् भन्नु पर्यो नि, जनता जान्न चाहन्छन् भिडियो किन चलेन आजको? सो त्यही नै हो गाइस। माम कति खाने?
एकछिनमा।
अब आजको भिडियो यतैतिर इन्ड गरिदिउँ जस्तो पनि लाग्यो मलाई होइन। त्यस्तो धेरै कन्टेन्ट पनि केही छैन, सबैले भिडियो लामो भयो लामो भयो भन्दै हुन्थ्यो, त्यही भएर अलिक छोटो छोटो बनाउनु पऱ्यो। सो आजको भिडियोमा यति नै थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानल नयाँ सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye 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 bye.